नेपालमा पछिल्लो समय क्रिकेटको लोकप्रियता बढेसँगै क्रिकेट खेलका लागि मैदान सहितका आवश्यक पूर्वाधार निर्माण कार्यलाई तीव्रता दिएको छ। सरकारले देशका विभिन्न भागमा खेलकुद पूर्वाधारका रूपमा क्रिकेट मैदान र रङ्गशाला निर्माणलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। काठमाडौँको मूलपानी स्थित क्रिकेट रङ्गशाला निर्माण आयोजनाको 35% काम सम्पन्न भइसकेको युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। उक्त रङ्गशालाको भिआइपी प्यारापिट ब्लक ढलान भई प्लास्टरको काम भइरहेको छ। यस्तै भैरहवा क्रिकेट रङ्गशालामा ब्लक बी आयोजनाको 22.5% निर्माण कार्य सम्पन्न भएको छ। बाँकेको कोहलपुरमा महिला क्रिकेट एकाडेमीको ब्लक एच र कास्कीको पोखरा क्रिकेट रङ्गशालाको एउटा ब्लक निर्माण कार्य सुरु भएको मन्त्रालयको आर्थिक वर्ष 2079-80 को प्रगति समीक्षा कार्यक्रममा जानकारी दिइएको छ। यसैगरी कञ्चनपुरको महेन्द्रनगर स्थित क्रिकेट रङ्गशाला निर्माणका लागि मैदान तयार गर्ने कार्य भएको छ भने सुर्खेत खेल मैदानको काम चालु भएको छ। काठमाडौँको बुढानीलकण्ठ क्रिकेट रङ्गशालाको मैदानको कार्य सुरु गरिएको छ भने गण्डकी प्रदेशको पोखरा रङ्गशाला निर्माण आयोजना सम्पन्न भएको छ। सुदूरपश्चिम प्रदेशमा कैलालीको धनगढी रङ्गशालाको 46% निर्माण कार्य सम्पन्न भएको मन्त्रालयले जनाएको छ। नेपालगञ्ज रङ्गशालामा भने सिन्थेटिक ट्र्याक निर्माणका लागि ढलान कार्य भइरहेको छ। उक्त आयोजनाको 77% निर्माण कार्य पूरा भएको छ। बाराको सिमरा रङ्गशालाको 41%, नारायणी रङ्गशालाको 20%, पाँचथरको फिदिम रङ्गशालाको 15.85% तथा सुनसरीको धरान रङ्गशालाको 54% निर्माण कार्य पूरा भएको छ। पोखरा रङ्गशाला बोरिङ निर्माण कार्य सुरु गरिएको छ भने तुलसीपुरमा च्यासल रङ्गशाला निर्माण सम्पन्न भएको मन्त्रालयले जनाएको छ। नारायणी कबड हलको निर्माणको 30%, चुनी खेल कबड हलको 20% र रामेछापको सुनापति राष्ट्रिय स्मृति कबड हलको 20% निर्माण कार्य पूरा भएको छ। हाई अल्टिच्युड ट्रेनिङ सेन्टर निर्माणका लागि मनाङको तिमाङमा खेल मैदान सम्याउने, घेराबार गर्ने र पर्खाल लगाउने काम भइरहेको छ भने जुम्लामा मैदान सम्याउने काम पूरा भएको छ। काठमाडौँको कागेश्वरी मनोहरामा खेलाडी आवास गृह र ललितपुरको सातो बाटोमा तेकान्दो खेलाडीका लागि आवास गृह निर्माण गर्न डीपीआर तयार भएको मन्त्रालयको समीक्षा प्रतिवेदनमा उल्लेख छ। निर्माण सम्पन्न भएका पूर्वाधार नियमित सम्भारका लागि बजेट व्यवस्थापन र केन्द्र, प्रदेश र स्थानीय तहका विभिन्न खेल मैदानका लागि रकम विनियोजन गर्ने कार्यलाई पनि सरकारले नियमित गरेको छ। सरकारले आगामी 2080 सालमा कर्णाली प्रदेशको सुर्खेतमा आयोजना गरिने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको पूर्वाधार निर्माणका लागि बजेटको आवश्यक जोहो गरिरहेको मन्त्रालयले जनाएको छ। नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि नेतृत्वमा रही निर्णायक भूमिका खेलेका पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाको नाममा सञ्चालनमा रहेको रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न रङ्गशालाका रूपमा विकास गर्न राष्ट्रिय गौरवको आयोजनामा समावेश गर्ने सोच मन्त्रालयले अघि सारेको छ। मन्त्रालयले खेलकुद पूर्वाधार निर्माण कार्यको लक्षित प्रगति समयमै हासिल गर्न केही ठूला पूर्वाधार निर्माणका कार्य प्राविधिक जनशक्ति भएको उपयुक्त सरकारी निकाय मार्फत गर्न सिफारिस गर्ने निर्णय पनि गरेको छ। मुलुकलाई विश्व जगतमा परिचित गराउने, राष्ट्रको इज्जत र प्रतिष्ठा बढाउने तथा कूटनीतिक सम्बन्ध विस्तारमा खेलकुद क्षेत्रको महत्वपूर्ण योगदान हुँदै आएको छ। सरकारले तीनै तहको सरकारको समन्वय र सहकार्यमा खेलकुद पूर्वाधारको निर्माण, संरक्षण र स्तर उन्नति गर्ने नीति अघि सारेको छ। खेलकुद पूर्वाधारको विकास, व्यवस्थापन र गतिविधि सञ्चालनमा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने मन्त्रालयको प्रतिबद्धता छ। प्रतिभावान खेलाडी पहिचान, क्षमता विकास तथा प्रोत्साहन गर्ने तथा समाजमा खेलकुदको महत्व स्थापित गर्दै सबैलाई खेलकुदमा सहभागी हुने अवसर सिर्जना गर्ने सरकारले अठोट लिएको छ। यस्तै नेपाली क्रिकेट टोली एसिया कप खेलेर बुधबार स्वदेश फर्किएको छ। क्रिकेट टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। सशस्त्र प्रहरीको ब्यान्डले उनीहरूलाई बाजा गाजासहित स्वागत गरेको हो। क्रिकेट टोलीलाई स्वागत गर्न विमानस्थलमा समर्थकहरूको भिड लागेको थियो। एसिया कपमा नेपालले मुल्तानमा घरेलु टोली पाकिस्तानसँग र श्रीलङ्कामा भारतसँग खेलेको थियो। भारत र पाकिस्तानसँग नेपालले खेलेको टेलिभिजनमा हेर्ने, तस्बिर सार्वजनिक गर्ने र टोलीलाई शुभकामना दिनेमा राष्ट्रपति सहित सरकार र विभिन्न राजनैतिक दलमा आबद्ध नेताहरूबीच होड नै चलेको थियो। खेल जितेमा मात्र होइन, चौका, छक्का र विकेटमा पनि पुरस्कार दिने घोषणा निजी क्षेत्र र व्यक्तिहरूले गरेका थिए। खेल हेर्न श्रीलङ्का पुगेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपालमा स्टेडियमको अभाव रहेको भन्दै संघीय सरकारले 100 रोपनी जग्गा उपलब्ध गराए महानगरले स्टेडियम बनाउने घोषणा गरेका थिए। नेपालले ठूलो प्रतियोगिता खेलिरहँदा पूर्वाधार र खेल सुविधामा कसैको ध्यान गएको पाइएको छैन। एसिया कपमा नेपालले जुन देशसँग प्रतिस्पर्धा गरेको थियो ती देशको खेल पूर्वाधारसँग तुलना गर्दा नेपालसँग भएको पूर्वाधार र सुविधा केही पनि छैन। हामीसँग अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न त्रिवी क्रिकेट मैदान र केही अघि अन्तर्राष्ट्रिय खेल आयोजनाको मान्यता पाएको मुलपानी मैदान बाहेक अरू कुनै क्रिकेट स्टेडियम छैन। भएका ती दुई स्टेडियममा पनि कुनै सुविधा छैन। त्यसैले अब हामीले संरचनात्मक विकासमा ध्यान दिनुपर्छ भन्छन् कप्तान रोहित कुमार पौडेल। नयाँ अनुभव लिएका छौँ, अब पूर्वाधारमा लगानी गर्नुपर्छ। श्रीलङ्काबाट फर्किएपछि उनले पत्रकारसित भने, एउटै ठाउँमा सबैले अभ्यास गरिरहनु परेको छ। नेपाल विश्वकप छनौटमा चयन भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिवी क्रिकेट मैदानमा फ्लडलाइट जडान अघि बढाउन निर्देशन दिएका थिए। तर लाइट जडानका लागि राष्ट्रिय खेलकुद परिषदले निकालेको टेन्डर प्रक्रिया नमिलेका कारण रद्द भएको छ। अर्को टेन्डर कहिले निस्कने हो टुङ्गो पनि छैन। खेलाडीलाई दिने भनेर घोषणा गरेको रकम पनि सरकारले दिएको छैन। यसबारेमा राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले सरकारले खेलाडीलाई दिने घोषणा गरेको रकम दिनुपर्ने बताएका छन्। उनी यसबारेमा संसदमा कडा रूपमा प्रस्तुत भएका थिए।
र साथसाथै सम्माननीय सभामुख महोदय, जब देख्छु, जब सुन्छु सरकारका बाचा मनै हर्षित हुन्छ। जब क्रिकेट मैदानमा छिर्छु रगत पसिना बगाउँछु, जब भोक लाग्छ छाम्छु गोजी हजार पटक त्रसित हुन्छु। गरेथ्यौ बाचा किन जब निभाउन सक्दैनौ भने, देखायौ किन आशा जब पुरा गर्न सक्दैनौ भने, तिम्रा मिठा र चिल्ला बातमा हामी भुलेका थियौँ, भोको र नाङ्गो पेटमा हामी क्रिकेट खेलेका थियौँ। सम्माननीय सभामुख महोदय, यो प्रधानमन्त्रीज्यूले क्रिकेट खेलाडीका लागि भनेर नेपाल नामिबिया स्कटल्यान्ड काठमाडौँमा 3 लाख, नेपाल युएई पिएनजीसँग युएईमा खेल्दा 3 लाख, नेपाल युएई पिएनजी काठमाडौँसँग फेरि खेल्दा काठमाडौँमा खेल्दा 3 लाख, प्रधानमन्त्रीले घोषणा गरेको 2 लाख र एसिसी कप जित्दाखेरि 6 लाख गरेर नेपालका खेलाडीलाई 17 लाख रुपैयाँ दिने भनेर बाचा गर्नुभयो। तर अहिलेसम्म नेपालका खेलाडीको खातामा 1 रुपियाँ पैसा पनि आएको छैन। भोक भोकै खेलिरहेका छन्। आज भारतसँग नेपालले क्रिकेट खेल्दैछ, हामी बधाई दिइरहेका छौँ। तर सम्माननीय प्रधानमन्त्रीलाई सभामुख मार्फत म भन्न चाहन्छु कि जब प्रधानमन्त्रीले शुभकामना लेख्दै गर्दा ती हातहरूमा चाहिँ कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन? जब क्रिकेट खेलाडीहरूलाई भिडियो कन्फरेन्समा बधाई दिँदै गर्दाखेरि त्यतिखेर अनुहार कस्तो हुन्छ? यसरी तपाईँको 17-17 लाख रुपियाँ बाचा गरेको नदिने र आज मात्रै भारतका क्रिकेट खेलाडीका कप्तान रोहित शर्माले एक वर्षमा 27 करोड आम्दानी गरिरहँदा नेपालका क्रिकेट खेलाडी कप्तान रोहित पौडेलको 7,20,000 भन्दा बढी छैन, तर पनि आज क्रिकेट खेलिरहेका छन्। म यहीँबाट भन्न चाहन्छु, क्रिकेट खेलाडीलाई दिने भनिएको रुपियाँ पैसा अहिलेसम्म किन रोकेर राखिएको छ? यो पैसा छिटो दिउँ, होइन भने फेसबुकका भित्ता र टेलिभिजनमा तपाईँको भिडियो कन्फरेन्स गरेर खेलाडीको मनोबल उच्च हुँदैन। आज भोको पेटले राष्ट्रवादलाई तपाईँको कहाँसम्म धान्ने यो प्रश्न चिन्ह खडा हुन्छ। प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो क्रिकेट खेलाडीले पाउनुपर्ने पैसा र खेलकुद मन्त्री र सरकारले छिटोभन्दा छिटो उपलब्ध गराओस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु र छिटो गरियोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
कुनै बेलामा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गरिरहेको मूलपानीको जमिन 2060 सालमा राष्ट्रिय खेलकुद परिषद राखेप मातहत ल्याएर क्रिकेट मैदान बनाउने योजना अघि सारिएको थियो। त्यहाँ दुईवटा मैदान बनाउने भने पनि काम कछुवा गतिमा भइरहेको छ। 20 वर्षमा पनि निर्माण पूरा नभएको रङ्गशाला 4 महिना अघि एसिसी प्रिमियर कप आयोजना गरिएको थियो। सरकारले किर्तिपुर मूलपानीका मैदान स्तर उन्नति गर्ने भने पनि काम सुरु हुन सकेको छैन। गत बजेटमा विराटनगर, बैतडी, कैलाली र काठमाडौँको गम्चामा क्रिकेट रङ्गशाला बनाउने घोषणा त गरेको छ, तर काम अहिलेसम्म सुरु भएको छैन। एसिया कप क्रिकेटमा पाकिस्तान विरुद्धको खेलमा 30-35 ओभरसम्म नेपालले गरेको बलिङ र भारत विरुद्धको खेलमा गरेको ब्याटिङ प्रशंसनीय रहेको थियो। क्रिकेटमा शक्तिशाली मानिएका र पूर्वाधार सम्पन्न राष्ट्र विरुद्ध प्रशंसनीय प्रदर्शन गर्दै नेपाली खेलाडीले विश्वको ध्यान तान्ने प्रयास गरेका थिए र खेलाडीमा अब जस्तो सुकै विपक्षी र खेलाडीसँग पनि डटेर खेल्छौँ भन्ने आत्मविश्वास बढेको छ। भारतसँग ब्याटिङ गर्दा डग आउटमा विश्वास थियो, धेरै सर्ट बल ट्याकल गर्यौं, कप्तान रोहित भन्छन्। उत्कृष्ट बलरले बल फाल्दा पनि हामीले खेल्न सकिरहेका थियौं। विश्वका नम्बर 1 ब्याट्सम्यान र टिमसँग खेलेपछि अब नेपाली खेलाडीहरू कुनै पनि बलियो टिमसँग निर्धक्क भएर खेल्न सक्ने भएको क्यानको पनि बुझाइ छ। टिम म्यानेजर प्रदीप मजगैयाले भने भारत र पाकिस्तानसँगको जुन हिचकिचाट थियो त्यो सकिएको छ। नेपाललाई यहाँसम्म ल्याउन पूर्व क्रिकेटरहरूको ठूलो हात रहेको भन्दै युवा कप्तान रोहितले अग्रजहरूलाई सम्झिए। नेपाललाई डिभिजन 5 देखि यहाँसम्म ल्याउन हाम्रा अग्रज क्रिकेटर पारस दाई, शक्ति दाई, बसन्त दाईहरूको निकै ठूलो योगदान छ। उनले हालका युवा पुस्ताका खेलाडीको मेहनत र प्रशिक्षकहरूको प्रयासले नेपाल यहाँसम्म आइपुगेको बताएका छन्। हामी त आएदेखि नै एक दिवसीय खेलिरहेका छौँ, उनले भने, तर हाम्रो मेहनत, प्रशिक्षक र व्यवस्थापनको प्रयासले पनि यो सम्भव भएको हो। भारत विरुद्धको खेलमा ओपनर आसिफ शेखले 58 रन बनाएका थिए भने उनी राम्रो टिमसँग खेलेर राम्रो स्कोर बनाउँदा आत्मविश्वास बढेको बताउँछन्। नेपाली क्रिकेट टिमको प्रशिक्षणको जिम्मेवारी सम्हालेदेखि नै मोन्टी देसाईले ह्याप्पी ड्रेसिङ रुमको अवधारणा अघि सारेका छन्। यो अवधारणामा उनले खेलाडीको हौसला बढाउन विभिन्न उपायहरू अपनाउँदै आएका छन्। यसै क्रममा यसपालि भारतसँगको खेलपछि उनले उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई भारतीय खेलाडीबाट मेडल लगाइदिने चाँजो बाँझो समेत मिलाएका थिए, जसले खेलाडीको हौसला बढेको छ। ड्रेसिङ रुममा भारतीय खेलाडीले मेडल लगाइदिँदा गर्व महसुस भएको आसिफले बताएका छन्। उनलाई भारतीय क्रिकेटर विराट कोहलीले मेडल लगाइदिएका थिए। भारत विरुद्ध उत्कृष्ट प्रदर्शन गरेका opener batter Asif, allrounder Sompal Kami र दिपेन्द्र सिंह ऐरीलाई मेडल दिइएको थियो। अलराउन्डर हार्दिकले सोमपाललाई र प्रशिक्षक राहुल द्रविडले दिपेन्द्रलाई मेडल लगाइदिएका थिए।